नसकिने रहेछ।
हो हो हो,
भगवान्ले नसकेको काम गरेर आइयो।
के काम गरेर आउनुभयो त आमा?
ए ल त सोस्तिमा नानी त भाइहरू आउनु भयो रहेछ। नमस्कार है, म त यी दिपा होम सर्भिस गरेर आएको नि।
नमस्कार।
ल कस्तो हो होम सर्भिस?
आफ्नो ब्युटी पार्लर छ त्यहाँ छिमेकीको एउटा ऊ छोरीको बिहे रहेछ, अनि त्यो पार्लरको मान्छे अब उता फोन आयो कि, अनि रङ्ग्याउन गएको नि, अनि रङ्ग्याएर आएको नि।
हो र?
अब ब्युटिसियन एकछिन त गफ गरेर जानु पऱ्यो, घर चाहिँ मेरो यो हो, एकछिन आराम गरेर जानु पर्ला।
हुन्छ नि, सोफामा बसौँ, आराम गरौँ, गफ गरौँ अनि जाउँ, के हुन्छ र?
आया बेहुली रङ्ग्याउन गएको होइन, बेहुली त केही न कामको, त्यो केटी त क्या धमर्धुस अनुहार त। त्यो बिहे भएको भोलिपल्ट बेहुलीले छोरला भन्ने डर हेर्नु है।
किन बेहुली बेहुला बनाइदिनु भयो क्या हो?
होइन बेहुली त अब केही न कामको अनुहार, तर कमसेकम मैले मेकअप सेकअप गरिदिएर राम्री त बनाइदिएको छु। अब भोलि मेकअप धोएपछि को त बेहुलीले के गर्छ भगवान् जानुन्। त्यति नराम्री पनि हुँदो रहेछ है केटीहरू। राम राम फेरि उसैको चाहिँ नक्कल झक्कल, ए राम्ररी मेकअप गर्दिनन्, शान्त नपाउनु के, अलिक सरसफाइ गर्नुपर्छ कि केटी मान्छे भएपछि होइन। त्यो के भन्छ यस्तोको उखाल्नु पर्ने, त्यो अन्डर आर्म्स वाक्स के, अन्डर आर्म्स वाक्स गर्नुपर्ने, कति दिन ननुहाएको सम्झिँदा राम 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 ननुहाएको त्यो त्यस्तो खालको बेहुली थियो हजुरको त।
व्याक्स।
अनि
अनि त्यो बेहुलीको हाई फेरि अब के भन्छ, अब उही चाहिँ नराम्रो, उसकै चाहिँ ढाँचा दिएर फेरि सास गनाउने क्या, सायद त्यो बुर्कुचीले खैनी खान्थ्यो कि क्या हो। यस्तो मेकअप गर्न मलाई गाह्रो भयो हेर्नु, ब्युटिसियन हुनु यस्तो गाह्रो छ गाह्रो छ। फेरि उसकै चाहिँ केही मिलाएको छैन, ओठ चाहिँ बरको पात जस्तो यस्तो परेको छ, उसकै चाहिँ फेरि पिपल पाते ओठ बनाइदिनु पर्ने रे।
हो,
त्यस्तो हुन्छ त। अनि
अनि अब तपाईँलाई कहाँ अनि सोस्तिमा जस्तो सबै मिलेको दुलै पाउनुहुन्छ त तपाईँले? कहिले काहीँ त बिग्रेकोलाई नि त बनाउनु पऱ्यो नि त नि। अनि
ठिकै हो, उहाँ पनि मेरो मेकअप लगाइदिएको भए त झन् कति कस्तो राम्री हुन्थ्यो नि।
मेकअप आर्टिस्ट हो तपाईँ?
मेकअप आर्टिस्ट हो त, मेरो पार्लर छ फुर्सद हुँदा।
अनि आफू पनि मेकअप गर्ने गर्नु नि त नि कहिलेकाहीँ।
हजुर
आफू पनि मेकअप गर्ने गर्नु नि।
मारे
ल आफैले किन राम्रै देखिया छैन र?
मारो।
क्यामेरा कता छ? क्यामेरा अलि राम्रो खिच्नुहुन्छ, राम्रै देखिया छैन र दिपा हौ।
मुख पो यसो गर्ने हो त, यसो गर्ने हो त।
अनि छोडिदिनु, मेरो राम्रोको त आरिसले पनि भन्न सक्छ, हिरोइनहरू त हो होइन।
राम्रो चाहिँ देखाएको छैन।
अहिलेसम्म मलाई नराम्री भन्ने मान्छे त्यो जेलस भएकोहरूले मात्र हो, नत्र कसैले भनेको छैन। It's okay, no problem, I don't mind, you small, you know. अनि के भनेदेखि अनि त्यो बिचरा पिपल पाते ओठ बनाइदिनु भन्छ, तपाईँले पत्याउनै भएको छैन।
स्मल।
म त खतरा मेकअप आर्टिस्ट, पहिला पहिला भगवान्हरूको नि गरिदिन्थेँ,
ए
ए कसको कसको
थाहा छ। तर भगवान्हरूको चाहिँ गर्न साह्रै गाह्रो रहेछ क्या, त्यो देवी भगवान्को त 10वटा हात नङ पालिस लाउँदै दिनरात जाने, त्यस्तो भगवान्हरूको पत्याउनु भएन।
कता है? तपाईँलाई थाहै छैन, अघि तपाईँ आएदेखि अर्पण थापाले तपाईँलाई हेरेको हेरे हुनुहुन्छ, त्यति मन पराउनु भएको छ उहाँले।
एउटा मेहेन्दी ल्याइदिनु पर्थ्यो त बिर्सेछु। र अर्को कुरा के भन्छ, त्यो बेहुलीकै कुरा गरौँ न है आजैको कुरा। अनि त्यो बेहुलीको त यहाँ जुङ्गा त हल्का थ्रेडिङ गर्नुपर्ने, यस्तोमा के पो आउँछ त्यो के दारी भन्छ हौ?
दारी, बोके दारी।
इस केटा मान्छेको पो बोके दारी, केटी मान्छेको त बाख्रे दारी नि।
अनि
अनि त्यो बाख्रे दारी पनि उखालिदिनु पर्ने, त्यस्तो खालको बेहुली थियो। त्यस्तो बेहुलीको फेला पऱ्यो, के गर्नु, ब्युटिसियन हुनु साह्रै गाह्रो छ। मेकअप आर्टिस्ट भन्दा नपत्याउनु भएको तपाईँहरू, म खतरा गरिदिने मान्छे हो नि, म जनावरहरूको पनि गरिदिन्छु,
हो र? कुन कुन जनावरको गरेको छ?
जनावरहरूको पनि गरिदिन्छु भन्दाको पछाडिबाट दिपा दिदीलाई हेर्नु पर्यो। त्यस्तो होइन, रियल कुरा के, जनावरहरूको नि म मेकअप गरिदिन्छु, तर अलिकति मिस्टेक चाहिँ कहाँ भयो, बाँदरको मेकअप गरिदिएको थिएँ होइन, लिपस्टिक चाहिँ उल्टो ठाउँमा लगाइदिएछ, मिस्टेक भयो त्यति मात्र होइन। म सबैको मेकअप चाहिँ गर्दिनँ, खतरा मेकअप आर्टिस्ट हो नि म। लिपस्टिक
भयो, मान्छेकै गर्नु तपाईँ त, मान्छेकै मेकअप गर्नु, जनावरको नगर्नु।
लिपस्टिक चाहिँ उल्टो। हजुर होइन, आफू त एक्सपिरियन्स मान्छे सबैलाई अब नराम्रो।
अनि त्यो लिपस्टिक अरूलाई नलगाइदिनु नि, त्यो लिपस्टिक अरूलाई नलगाइदिनु नि, फेरि बादलले लगाइदिएको लिपस्टिक
हजुर लगाइदिन्न हौ, नडराउनु तपाईँ।
यो अलिक डेन्जर रहेछ, हुँदैन रहेछ।
अनि केही छैन, हजुर त चिसो मान्छेको प्रमोसनको लागि आउनु भएको छ होइन, अनि हजुरको त आफ्नै हस्बेन्ड पनि हिरो, अनि किन अरू हिरोसँग त नि फेरि
चेन्ज गर्दै गर्नु पऱ्यो नि कहिलेकाहीँ।
चेन्ज गर्दै गर्नुपर्ने। ए अनि अब दुई दुईजना घरमा होइन सेलिब्रेटी आर्टिस्ट, अनि सँगै काम पनि गर्नुहुन्छ नि एउटै पर्दामा पनि।
गर्नु भएको छ त म्युजिक भिडियोहरू?
अनि रेट चाहिँ कसको धेर छ,
कसको होला गेस गर्नु त यसो?
कसको होला दिपा? निश्चलको के हो, उहाँको चाहिँ रेट धेर होला त?
रेट भन्न मिल्दैन।
भन्न मिल्दैन?
म कहाँ भन्न मिल्छ त?
ब्युटिसियनको ऊ बहाना गरेर त्यही चाहिँ सोध्नु आएको होइन, झन् एउटा काम दिनु पर्यो भनेर।
जो सस्तो छ त्यहीसँग काम गर्ने हो तपाईँ।
लु अब म निस्किन्छु है अर्पणजी। खुसी। तपाईँ के खैनी खानु भएको छ कि बोल्दै नहुने हो कस्तो?
खैनी चुरोट खान्छौ कि हो?
तपाईँ ब्युटी पार्लरबाट अरूको मेकअप गरेर आयो भन्नुभयो, अनि मलाई चाहिँ तपाईँ आफै आफ्नै मेकअप गरेर आउनु भएको जस्तो लाग्यो। म हेरे हेरे भयो कि।
ए आखा आखा
अब यो चाहिँ तपाईँले बाँदरलाई लिस्टमा लगाइदिनु भयो, भयो त अब।
सक्यो अब।
त्यति राम्रो देखिया छु।
गजब।
अनि सोस्तिमा र ममा को राम्रो देखाएको छ? न दाजु भन्नु, सोस्तिमा र ममा को राम्रो देखाएको छ?
हजुर, अब कहाँ स्वास्थ्यमा कहाँ तपाईँ, अब कहाँ कुरै मिलेन नि।
बेकारमा चिसो मान्छेमा खेलाएको छ, तातो मान्छे हो उहाँ। ल अब म निस्किन्छु ल दिपा, अर्कोचोटि पनि फेरि एउटा अर्को घरमा पनि जानु।
हट हट,
बाई सोस्तिमाजी।
त्यो मेकअप चाहिँ राम्ररी गरिदिनु है आमै।
हजुर
हो, त्यो बाँदरको चाहिँ गलत ठाउँमा मेकअप।
त्यो बादरको लगाइदिएको लिपस्टिक त हामीलाई नलगाउनु नि फेरि।
लुगा चाहिँ मिलाएर लाउने नि कुन दिन फेरि यहाँ अल्झेर आत्महत्या होला, कति ढाँट्दिनँ। ल बाई।